घरैमा छिट्टो मिठो धेरै मसलाहरू नराखिकन चिकन बिरयानी कसरी बनाउने, ल सुरु गरौँ है त। चिकन काट्दाखेरि यसरी सबैतिर मिलाएर काट्ने, पछि नुनहरू मोलिन्छ। हजुरहरूले छाला फाल्दा पनि हुन्छ मन पर्दैन भने। मैले यहाँ राखिरहेको छु ल्वाङ सुकमेलको ढुट्टो, मरिच, रङ खुर्सानी, दही, स्वादअनुसार नुन अनि अलिकति भिनेगर अथवा अमिलो एड गरेर यसलाई मिक्स गर्दा हुन्छ। अब यसलाई एकछिन राख्ने। चिकन यतिको बनाउने। फ्राई गर्न प्याज यतिको बनाएर काट्ने। प्याज यतिको ब्राउन बनाएर निकाल्ने। बिरयानीलाई चाहिने सामानहरू रेडी पारेको छु। म चाहिँ यही तेलमा प्याज, सुकमेल, ल्वाङ राखेर एकछिन खार्छु अनि त्यसमाथि हल्दी, नुन अनि टमाटर हालेर मजाले पकाउँछु। टमाटर पाकिसकेपछि क्याचअप, हट सस यदि तपाईहरूलाई पिरो मनपर्छ भने, अनि सोया सस एड गरेर पकाउँछु फेरि एकछिन। तपाईहरूलाई कतिको मनपर्छ त्यति एड गर्नु, मैले चाहिँ यति गरिरहेको छु। फेरि धेरै क्याचअप एड गरौँ भने पनि गुलियो हुन्छ र हट सस धेरै हाल्यो भने पनि पिरो हुन्छ, ठिक्क हाल्नु। यतिको भएपछि चिकन एड गर्ने। मैले चाहिँ अलिकति धेरै तेल हालेर तेल धेरै देखिएको छ, हजुरहरूले कम्ती तेल हाल्न पनि सक्नुहुन्छ। चिकनलाई पनि एकछिन पकाउने। मैले भात राखिसकेर फ्राई गरेको प्याज, अमिलो अनि फेरि चिकन एड गरिरहेको छु। अब फेरि यसमाथिबाट म अरू भात राख्छु। भातमा चाहिँ मैले सुकमेल र फेरि भात राखेर प्याज, अमिलो राखिदिने अनि मजाले चलाउने। अनि यसलाई यसरी चलाउने एकदम राम्रो है, हेर्नु त, बिस्तारै सबै थोक मोल्ने। हाम्रो चिकन बिरयानी रेडी भयो। हजुरहरूले पनि यसै गरेर घरैमा मिठो धेरै मसलाहरू पनि नराखिकन बनाएर खान सक्नुहुन्छ, एकदम स्वादिलो हुन्छ।